नमस्कार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा बुधबार बिहान 11:11 मा सौर्य एयरलाइन्सको विमानमा दुर्घटना भयो। ANAMP CRJ 200 जहाज 02 रनवेमा उडे लगत्तै दायाँतिर रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। विमान रनवेको घाँसे मैदानबाट घसारिँदै अगाडि गएर केही बेर आकाशतिर उडेको थियो। त्यसक्रममा ट्याक्सीवे हुँदै घाँसे मैदानपरतिरको खाडलमा झरेको र विमानको पूर्जाहरू घाँसे मैदानमा समेत छरिएको प्रत्यक्षदर्शीले देखेका थिए। प्राधिकरणले घटनापछि जारी गरेको विज्ञप्तिमा भनिएको छ, बुधबार सौर्य एयरलाइन्सको CRJ 799 AMP जहाज काठमाडौँबाट स्थानीय समय अनुसार बिहान 11:11 मा पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवे पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको हो। जहाजमा दुई चालक दलका सदस्यसहित 19 जना थिए। विमानको यात्रु क्षमता भने 50 जनाको थियो। विमानस्थल र त्यस वरपर रहेकाहरूले जहाज खसेको देखेपछि एकाएक होहल्ला भएको थियो। जहाज खसे लगत्तै आगो र धुवाको मुस्लो देखिएको थियो। त्रिभुवन विमानस्थलका एक अधिकारीका अनुसार विमान दुर्घटना भएर आगो लागेको देख्ने बित्तिकै उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी एकसाथ परिचालन गरिएको थियो। आगो नियन्त्रणमा आउन करिब 25 मिनेट लागेको थियो। जहाज दुर्घटनापछि खोज तथा उद्धारका लागि दमकल, सुरक्षाकर्मीहरू, एम्बुलेन्स तत्काल पुगेका थिए। घटनाको 5 मिनेटभित्र उद्धार टोली त्यहाँ पुगेको विमानस्थल व्यवस्थापनले जनाएको छ। विमानमा सवार यात्रुको शव यत्रतत्र छरिएको अवस्थामा सङ्कलन गरिएको विमानस्थल सुरक्षार्थ खटिएका वरिष्ठ प्रहरी उपरीक्षक डम्बर विकले जानकारी दिए। प्रहरीका अनुसार उद्धार हुँदा चालक मनिष रत्न शाक्यका साथै अरू 3 जना पनि जीवित थिए, तर चालक मनिष मात्र बाँच्न सफल भए। अरू 3 जनालाई त्रिवी शिक्षण अस्पताल पुर्याउने बित्तिकै चिकित्सकले मृतक घोषणा गरेका थिए। बाँकी 15 जनाको घटनास्थलमै ज्यान गइसकेको थियो। शवहरूको शिक्षण अस्पतालमै पोस्टमार्टम गरिँदैछ। शव अस्पताल पुर्याएपछि आफन्तहरू त्यहीँ पुगेका थिए। त्यहाँको दृश्य हेरि नसक्नु थियो। अस्पताल परिसरमा उनीहरू भावविह्वल हुँदै आफन्तको शव कुरिरहेका थिए। अस्पताल प्रशासनले जनाएअनुसार आजैबाट पोस्टमार्टम भए पनि शव हस्तान्तरण हुन 3 दिनसम्म लाग्न सक्नेछ। मृतकका आफन्तलाई सहानुभूति दिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का पनि शिक्षण अस्पताल पुगेका थिए। विमानमा सवार 17 जना सौर्य एयरलाइन्सकै कर्मचारी र 2 जना कर्मचारीका आफन्त रहेको पाइएको छ। क्याप्टेन मनिष रत्न शाक्यको केएमसी अस्पतालमा उपचार भइरहेको छ। को पाइलट सुशान्त कटवाल, एयरलाइन्सकै कर्मचारी अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मन्जुराज शर्मा, अश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र अरिफ रेडाको ज्यान गएको छ। दुर्घटनामा ज्यान गुमाएका अरिफ रेडा यमनका नागरिक हुन्। उनी सौर्य एयरलाइन्सकै कर्मचारी थिए। मृतकमध्ये 4 जना सौर्य एयरलाइन्सका व्यवस्थापन तहका कर्मचारी हुन्। सौर्य एयरलाइन्सका अनुसार सुरक्षा प्रमुख Sagar Kumar Acharya, Continuing Airworthiness Management Organisation manager Ashwin Kumar Niraula, जहाज मर्मत प्रमुख यज्ञप्रसाद पौडेल र क्वालिटी एस्योरेन्स प्रमुख दिलीप वर्मा रहेका छन्। एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्माको दुर्घटनामा ज्यान गएको छ। आफू पोखरा जाने भएपछि शर्माले श्रीमती र छोरालाई पनि सँगै लगेका थिए। पत्रकार महासंघ सप्तरीका पूर्वाध्यक्ष प्रकाश खतिवडाकी जेठी छोरी प्रिजा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयकी कर्मचारी हुन्। उनी ऊर्जा सचिवको सचिवालयमा कम्प्युटर अपरेटरको रूपमा कार्यरत थिइन्। क्याप्टेन शाक्यले सन् 2009मा गुड एयरलाइन्समा काम सुरु गरेका थिए। उनी 2012देखि सिमरिक एयरलाइन्समा करिब 3 वर्ष ट्रेनिङ म्यानेजरको रूपमा रहे। 2014मा सिमरिकमै रहेर उडान पनि गरे। पछिल्लो 9 वर्ष 8 महिनादेखि सौर्यमा चिफ अफ अपरेसन्स रहेका छन्। शाक्यले उत्तराखण्ड भारतको मसुरी मोडर्न र सेन्ट जेभियर्स स्कुलमा अध्ययन गरेका थिए। उनको शरीरका विभिन्न भागमा गम्भीर चोटपटक रहे पनि आगोले नछोएका कारण जीवितै उद्धार सम्भव भएको सुरक्षाकर्मीको भनाइ छ। शाक्यलाई तत्काल सिनामङ्गल स्थित केएमसी अस्पताल लगिएको थियो। उनको सोही अस्पतालमा उपचार भइरहेको छ। पाइलटले हात हल्लाएको देखेर सेनाको बम डिस्पोजल टोलीले यसरी उद्धार गरेको छ। जहाज प्राविधिक परीक्षणका लागि पोखरा जाँदै थियो। पोखरा विमानस्थलका प्रवक्ता यशोदा सुवेदीका अनुसार पोखरामा प्राविधिक परीक्षणका लागि सुविधा सम्पन्न ह्याङ्गर छ। पोखरामा जहाजमा कुनै खराबी आएर नभई निश्चित घण्टापछि उडेपछि नियमित तालिका अनुसार गर्नुपर्ने प्राविधिक परीक्षणका लागि पोखरा आउन लागेको थियो। सुवेदीले भनिन्, पोखरामा रहेको सुविधा सम्पन्न ह्याङ्गरमा राखेर जहाज परीक्षण गर्न एयरलाइन्सका कर्मचारी र प्राविधिकहरू जहाजमा सवार रहेको जानकारी आएको छ।